हाप्मा रुनु। याक्थुङ पाँदङ अर्थात् लिम्बू भाषामा हाप्मा भनेको नेपालीमा रुनु हुन्छ। अंग्रेजीमा टु क्राई अथवा टु विप अथवा टु सेड टियर्स भन्ने हुन्छ। अब यसलाई एकपटक उच्चारण गर्न अभ्यास गर्नुहोस्। हाप्मा, हालाई लामो पार्नुहोस्, त्यसको मतलब ह खुट्टा काट्ने अनि आ जोड्ने अनि त्यसमा स्वर दीर्घता लाउने। हाप्मा, हाप्मा रुनु। अब यसलाई म वाक्यमा प्रयोग गर्छु। हाबाङ, म रोएँ। हाबाङ, म रोएँ। हापा, म रुन्छु। हापा, म रुन्छु। हापा, म रुनेछु। हापा, म रुनेछु। केहाबा, तपाईँ एकजना रुनुभयो। केहाबा, तपाईँ रुनुभयो। केहाप, तपाईँ एकजना रुनुहुन्छ। केहाप, तपाईँ रुनुहुन्छ। केहाप, प भन्ने अन्तिममा केहाप, तपाईँ रुनुहुनेछ। केहाप, तपाईँ रुनुहुनेछ। हाबा, उहाँ एकजना पुरुष वा स्त्री महिला। हाबा, उहाँ रुनुभयो। हाबा, उहाँ रुनुभयो। हाप, उहाँ रुनुहुन्छ। हाप, प भन्ने अन्तिममा हाप, उहाँ रुनुहुन्छ। हाप, उहाँ रुनुहुनेछ। हाप, उहाँ रुनुहुनेछ। अब आज्ञार्थ भावमा केही वाक्यहरू। हाबे, तपाईँ एकजना रुनुहोस्। हाबे, तपाईँ रुनुहोस्। हाबे, तपाईँ रुनुहोस्। मेहाबेन्ने, तपाईँ नरुनुहोस्। मेहाबेन्ने, तपाईँ नरुनुहोस्। मेहाबेन्ने, तपाईँ नरुनुहोस्।